तिम्रा नजर हो कि दोषी, दोषी नै देख्नुपर्ने तिम्रा नजर हुन् कि दोषी। महामारीमा पनि हिँड्नुपर्ने बाध्यता हो कि अटेरी तिमी, महामारीमा पनि हिँड्नुपर्ने बाध्यता हो कि अटेरी तिमी। अर्जुनचौपारी गाउँपालिकाको ऐतिहासिक नवौँ गाउँसभाका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, 6वटै वडाका वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू एवं राष्ट्र सेवा कर्मचारी मित्रहरू तथा यस सम्मानित सभामा उपस्थित सम्पूर्ण व्यक्तित्वज्यूहरूमा यस गरिमाया नवौँ गाउँ सभाका सभामा शब्दद्वारा पुष्पगुच्छा रूपी स्वागत अभिवादन टक्राउन चाहन्छु। विविध धार्मिक, सांस्कृतिक तथा पौराणिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण भई फरक धरातल सहितको भौगोलिक बनावटमा र बनावटबाट सजी सजावट कचौरा आकारमा फैलिएको यस सुन्दर अर्जुनचौपारी गाउँपालिकाको उपाध्यक्षको गरिमाया जिम्मेवारी पदमा रही जनप्रतिनिधिको हैसियतमा चारौँ वसन्त पार गरी पाँचौँ वसन्तको सङ्घारमा पाइला टेकी नवौँ गाउँसभासम्म आइपुग्दा पक्कै पनि हिजोको अर्जुनचौपारी र आजको अर्जुन चौपारीमा स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात सहितका भौतिक पूर्वाधार तथा प्रशासनका हिसाबले पनि धेरै नै परिवर्तन भएको आभास गरेको छु। यसै क्रममा विगतका राजनीतिक परिवर्तनको निम्ति जीवन आहुति गर्दै आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माणको लागि आफ्नो ज्यानको बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। गाउँपालिकावासीको विकास निर्माणप्रतिको तीव्र चाहना लगायत हरेक क्षेत्रमा द्रुत गतिमा परिवर्तनको इच्छा आकाङ्क्षाको सुखद अनुभूतिको आभास खोजिरहेको यथार्थलाई महसुस गर्दै विश्वलाई आक्रान्त पारेको कोभिड-19 को महामारीमा समेत हामीसँग उपलब्ध सीमित स्रोत साधनको अधिकाधिक उपयोग गर्दै यस पालिकाका नागरिकहरूको दैनिक जीवनशैलीमा उल्लेख्य परिवर्तनको आभास हुने गरी सबै क्षेत्रमा नतिजामूलक कामको सूत्रपात भएको महसुस भएको छ। यसै अवसरमा हिजो गाउँपालिका निर्माणदेखि विकास निर्माण लगायत जनतासँग दिनादिनोदिन जोडिने हरेक कामकाजहरूलाई नजिकैबाट नियाली प्रत्यक्ष अप्रत्यक्ष रूपमा सल्लाह सुझाव दिई सकारात्मक रूपमा अगाडि बढ्न हौसला प्रदान गर्नुहुने सबै सबै गाउँपालिकावासीमा धन्यवाद आभार प्रकट गर्न चाहन्छु। जनताको चाहना र भावना र इच्छा आकाङ्क्षालाई आत्मसात गर्दै हरेक क्षेत्रमा जनतालाई महसुस हुने गरी अगाडि बढ्ने क्रममा खास गरी न्यायिक समिति, राजस्व सङ्कलन, अनुगमन एवं महिला तथा बालबालिका, वृद्ध वृद्धा र अपाङ्गहरूको हक हित र संरक्षणको लागि आफूलाई अझ क्रियाशील बनाएको महसुस जनतालाई दिलाउन अहोरात्र प्रयासरत रहिरहेँ। मलाई लाग्छ यस अवधिभर गाउँपालिकाका 38वटै टोलहरूमा विभिन्न बस्तीहरूमा छरिएर रहेका महिला बालबालिकादेखि वृद्धसम्म, दलित आदिवासी जनजातिदेखि खस आर्य जातिसम्म अनि विपन्न गरिबदेखि धनी वर्गसम्म फरक क्षमता भएका व्यक्तिदेखि सपाङ्ग व्यक्तिहरूको न्यायको सिलसिलामा कहीँ कतै कुठारघात हुन नदिई नभई आजको मितिसम्म निष्पक्ष र विभिन्न रूपमा दुधको दुध पानीको पानी सहित न्यायोचित रूपमा न्याय सम्पादन गरेको मलाई महसुस भएको छ। चालु वर्ष 2077-78 मा 20 उजुरी दर्ता भएकोमा 19वटै उजुरी उप छलफल गरी मिलापत्र गर्न सफल भएका छौँ। वडा नम्बर 1 देखि 6 सम्म नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान व्यापक रूपमा सञ्चालन गरेको जानकारी गराउन चाहन्छु। राजस्व सङ्कलनमा सोचेभन्दा 72% बढी सङ्कलन, पोषण एवं गर्भवती महिलालाई आयुर्वेदिक दुग्धवर्धक औषधि एवं क्याल्सियम सहितको घर घरमा स्वास्थ्य सेवा र वृद्ध वृद्धा तथा अपाङ्गहरूको हक हितमा गरिएको कामको थालनीले केही मात्रामा भए पनि आफूलाई गौरवको अनुभूति भएको छ। आर्थिक वर्ष 2077-78 मा क वर्गको अपाङ्ग परिचय पत्र 49, ख वर्गको 53 र ग वर्गको 24 र घ वर्गको 15वटा वितरण गरिएको छ भने अहिले सुरुवात गरिएका कामहरूको नतिजामूलक रूपमा महसुस हुने गरी परिवर्तनका लागि खर्दै यस पालिकालाई अझै बढी समुन्नत र प्रगति उन्मुख लैजाने सिलसिलामा आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक आयव्यय बजेट यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु।